हिजो तुइन लगाइसकेपछि चाहिँ तुइनबाट सामान वारिपारी गर्न सजिलो हुन्छ भनेर चाहिँ अहिले यो काम गरिँदै रहेछ।
ल यो पारिपट्टि तुइनबाट फेरि त्यहाँ सामान पठाउन लाग्नु भएको छ। त्यहाँ प्रसादजीहरू हुनुहुन्छ, हामी देखिरहेका छौँ।
हेर्नु है त्यहाँनिर।
हिजो तुइन लगाइएको हो, त्यहाँबाट गिट्टी र बालुवालाई यता वारीपट्टि जगको जुन काम भइरहेको छ, यो जगको कामको लागि चाहिँ समय बचत गर्न र धेरै जनशक्ति पनि खपत अथवा खर्च नहोस् भनेर, धेरै जनशक्ति त्यो बोरा बोक्नमा मात्रै लगाउन नपरोस् भनेर चाहिँ तुइन टाँगिएको छ। र हिजो पनि केही बोराहरू गिट्टी बालुवाहरू यता वारीपट्टि ल्याइसकिएको छ तुइनबाट। र आज फेरि आजको श्रमदान सुरु हुनै लाग्दाखेरि यहाँ म तपाईँलाई देखाउँछु, यसरी यो पिलर बन्ने हो यहाँ होइन, त्यसको लागि यो यतिको काम प्रगति भइसकेको छ। यहाँनिर यहाँ स्टेप स्टेप सिँढी रहेको छ र यहाँ दुईवटा पिलर रहन्छ। त्यो पिलरमा आउँछ लट्ठा, ल लट्ठाबाट त्यहाँ डेडमेनमा गएर त्यहाँनिर राखिने रहेछ। यो प्राविधिक हिसाबले डेडमेन भन्दो रहेछ। ल यता यो सामान रिसिभ गर्नको लागि हुनुहुन्छ त्यहाँ हाम्रो श्रमदाता। ल त्यहाँ सामान बोरा चाहिँ तुइनमा लगाइसकिएको छ। पारीबाट अब तुइनबाट यो जुन गिटी बालुवाको बोरा छ, त्यो गिटी बालुवाको बोरालाई यता वारीपट्टि तारिँदैछ। मान्छेले बोकेर ल्याउन एकदमै लामो हुने भएकोले आयो सर आयो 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 ल यस यस वारीसम्म आइपुग्यो है त। ल एकदमै मजाले आयो, आइपुग्यो आइपुग्यो। ल पारीबाट एकदमै सर हामीले यहाँबाट डोरीले तान्नु परेन, डोरीले तान्नु परेन होइन त, परेन है परेन। ल तुइन हिजोको तुइन सक्सेस भएको यो प्रमाण हो। सामान एकैछिनमा आइपुग्यो, नत्र यो मान्छेले बोक्नु परेको भए आधी घन्टा लाग्थ्यो, किनभने आधी घन्टा लाग्थ्यो, किनभने यो यहाँ पर थियो, यो जुन निलो तपाईँले पाल देखिराख्नु भएको छ त्यहाँबाट बोकेर यो काठको पुल तरेर यता माथि हुँदै यो सामान यसरी बोकेर बोकेर ल्याउनु पर्थ्यो र फेरि यहाँ पुऱ्याएर फेरि फर्किनु पर्दाखेरि आधी घन्टा लाग्थ्यो एकजना व्यक्तिलाई। भने अहिले चाहिँ यसरी 2-3 मिनटमा नै सर भन्नु 1 मिनटमा आइपुग्यो होइन मामा?
हजुर, एक मिनटमा आइपुग्यो।
ल ल ल ल 1 मिनटमा आइपुग्यो यसरी। ल एकदमै सजिलो भयो, एकदमै सहज छिटो भयो यसले।
ज्यू हजुर।
मैले त हिजो भनेको नि सिङ्गापुरे लाउरे इन्डिया।